दुधसँग भुलेर पनि नखानुहोस् यी चिजहरू। दुधमा प्रोटिनका साथै भिटामिन A, B1, B2, B12 र D, potassium, magnesium लगायतका पौष्टिक तत्त्वहरू पाइन्छ, जुन स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। हरेक उमेर समूह तथा बच्चाहरूलाई दुध पिउन सल्लाह दिइन्छ। तपाई सबैले पनि आजसम्म दुधको फाइदाको बारेमा सुन्दै आइरहनु भएको होला, तर दुधले पनि हाम्रो शरीरमा धेरथोर रूपमा नोक्सान गर्न सक्छ। खासमा दुध पिएपछि र खानु अघि केही चीज सेवन गरेमा विष सरह हुने गर्छ। यसले हाम्रो स्वास्थ्यमा धेरै नै असर गर्छ। दुध र फलफुल आयुर्वेदका अनुसार केरा, स्ट्रबेरी, मेवा, सुन्तला जस्ता फलफुलले पाचनको समय पेटमा गर्मी बढाउँछ, तर दुधको प्रकृति भने चिसो हुन्छ। दुध र फलफुलको प्रकृति पूर्ण रूपमा उल्टो हुने भएकाले पाचन प्रणालीमा असर गर्छ। यसले रुगाखोकी, एलर्जी जस्ता विभिन्न रोगहरू पनि लाग्ने गर्छ। दुधसँग खान नहुने खानेकुराहरूको बारेमा आज हामी तपाईलाई जानकारी गराउँछौँ। पहिलो छ दुध र नुन। दुध खानुभन्दा पहिले कहिल्यै पनि नुनबाट बनाएका खानेकुराहरू खानुहुन्न। यसले शरीरमा विपरीत प्रभाव हुन सक्छ। नुन र दुध जब मिल्छ पेटमा बेफाइदा सुरु हुन्छ। नुन सेवन गरेको करिब 2 घण्टा पछि मात्रै दुध पिउनुपर्छ। यसैगरी अर्को रहेको छ दुध र माछा। दुध र माछालाई कहिल्यै पनि अघि पछि गरेर सेवन गर्नुहुन्न। यस्ता धेरै चीज छन् जुन दुधको प्रयोगमा बनाउने गरिन्छ। जस्तै तपाईलाई मनपर्ने व्हाइट सस पास्ता दुधको प्रयोगमा बनाउने गरिन्छ। यस्तो पास्तामा चिकन वा मासु पनि हुने गर्छ। दुध पच्नको लागि समय लाग्छ, किनकि यसमा पौष्टिक तत्त्व धेरै हुन्छ। यसलाई अरू प्रोटिन जस्तै मासु वा अन्य कुरामा मिक्स गर्दा पाचन प्रणालीमा असर पर्छ। अर्को रहेको छ दुध र दाल। यदि तपाई दुधसँगै मुगु, चना खानुहुन्छ भने पाचन प्रणालीको लागि ठिक हुँदैन। गाजर, आलु, तेल, गुड, मह, दही, नरिवल, लसुन सबै नुनिलो तथा अमिलो पदार्थ लिनु हुँदैन। करिब 2 घण्टाको अन्तरालमा सेवन गर्नुपर्छ। अर्को रहेको छ दुध र तरबुजा। उसो त तरबुजा स्वास्थ्यको लागि फाइदाजनक छ, तर तरबुजालाई दुधमा मिसाएर खाएमा चाहिँ खतरा हुन्छ।